फोटो राखेँ मैले है हाम्रो कुलमान सर र बालेन सरको।
हजुर।
सो केही छ भन्नुपर्ने?
अब बालेनज्यूको बारेमा भन्नुपर्दा अब उहाँ त युवा मेयर, मैले पटक पटक पनि भनेको थिएँ। अब युवाहरूलाई सपोर्ट गर्नबाट केबाट वञ्चित हुनुभयो उहाँ? अब उहाँलाई यत्रो काठमाडौँमा एउटा युवाले चाहिँ हामीलाई समर्थन गर्छन् है, युवाले सपोर्ट गर्छन् भनेर धेरैजनाको सपोर्ट थियो उहाँलाई, एकदम राम्रो। अहिले चाहिँ अलिक खस्किँदै खस्किँदै गएको जस्तो लाग्छ मलाई होइन। उहाँ एउटा युवा मेयर भएर पनि किन मौन बस्नुभयो भन्ने कुरा मलाई अचम्म। त्यो दिन मलाई 24-23 गतेको घटनामा चाहिँ कस्तो लाग्छ भने ती युवाहरू रोइरहेका थिए क्या सडकमा उहाँको लागि, Balen take the lead, Balen take the lead भन्दै गुहारिरहेका थिए क्या उहाँलाई।
राइट।
म त्यहीँ छु नि त सडकमै, त्यति बेला पनि उहाँ आइदिनु भएन क्या। त्यो चाहिँ मलाई एकदमै दुःख लागेको कुरा हो। युवा मेयर भनेपछि यस्तो परिस्थितिमा त उहाँ त अगाडि बढ्नुपर्ने हो नि त, युवालाई प्रोत्साहन दिनुपर्ने मान्छे हो उहाँ। त्यो कुरामा चाहिँ मलाई उहाँसँग चित्त बुझेको छैन।
तर अहिले उहाँको फ्यामिलीमा एउटा भनौँ न नराम्रो घटना घटेको छ।
हजुर, त्यो चाहिँ हजुर हजुर यो चाहिँ म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
सो
उहाँको बुवा जुन खस्नुभयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। दुःखको समयमा चाहिँ सबैले सपोर्टै गर्नुपर्छ।
त्यो पाटोलाई हामीले रेस्पेक्ट पनि गर्छौँ, तर अब हामी जेन–जी मोमेन्टकै कन्टेक्स्ट गर्दैछौँ, यसलाई अनर्थ नलिनु होला।
हजुर, एकदम एकदम एकदम। हजुर, हो हो।
सो त्यतिखेर अब बालेन शाहले त भनिसक्नु भयो कि यो इलेक्सनमा उहाँले कुनै पनि पार्ट खेल्नुहुन्न, लिनु पनि हुन्न, पार्टी पनि खोल्नुहुन्न भनेपछि प्रधानमन्त्री त जनताले त्यतिखेर गुहारिराखेको थियो, बालेन शाह आउनुपर्छ, जेनजीले गुहारिराखेको थियो, उहाँ आउनु भएन कि।
हजुर हजुर हजुर।
अहिले चाहिँ यसो फर्केर हेर्दाखेरि उहाँ आउनु पर्थ्यो, प्रधानमन्त्री हुनुपर्थ्यो भन्ने एउटा थियो कि सबैजनालाई भइ नै रहेछ।
हो हो।
अब अहिले धेरै जनताको गुनासो पनि छ।
धेरैले चाहिँ अब बालेन शाह 5 वर्षको कार्यकालको खानुहुन्छ कि त्यो थोरै समयको यो अस्थायी सरकारको खानुहुन्छ, त्यही भएर नआउनु भएको भन्ने पनि उहाँलाई उयो धेरै आलोचनाहरू पनि गरेका थिए होइन।
6 महिना, 6 महिना
अब उहाँको व्यक्तिगत विचार हो, मलाई थाहा छैन यसमा चाहिँ।
होइन, जब 5 वर्षको लागि आउनु पर्छ भन्ने माइन्डमा थियो भने त यो इलेक्सन लड्नु पर्थ्यो होइन, तर थिएन भने त त्यो
अनि एकदम हो नि, देश टुक्रेको बेलामा नसमेटेर अनि देश बनिसकेपछि समेटेर के फाइदा भयो त भन्नु त? देश पुरै फक्रिएर फुल जस्तो भएपछि त सबैजना आइहाल्छ नि त्यो फुल टिप्नलाई। तर जब देशलाई आज माटो जस्तो काँडा जस्तो भएको बेलामा सपोर्ट गर्न सकेन भने त्यो मान्छेको के भ्यालु हुन्छ भन्नुहोस् त? मैले कोही व्यक्तिलाई दुःख परेको दिन म गइनँ भने उसको सुखमा गएँ भने म उसको साथी हुन्छु त? त्यो भनेको त स्वार्थ भयो क्या।
त्यो त जब इलेक्सनै नलड्ने भनेपछि चाहिँ त्यो 6 महिनाको कार्यकाल चाहिँ सम्हालिदिनु पर्थ्यो भन्ने चाहिँ अहिले सबैलाई फिल भयो।
हजुर एकदम हजुर।
त्यतिखेर त सबैले एकअर्का ग्रुप डिभाइड भएको थियो।
अनि ल उहाँलाई प्रधानमन्त्री बन्नु थिएन अरे 6 महिनामा, ल एउटा मानव उहाँको व्यक्तिगत विचार हो, त्यो मैले प्रेसर दिएर हुँदैन। तर उहाँ किन आउनु भएन त फिल्डमा? किन समेट्नु भएन त ती परिवारहरूलाई? ती युवाहरूले जब बालेन बालेन भनेर गुहारिरहेको थिए त्यति बेला उहाँले किन सपोर्ट गर्नु भएन त? अहिले त पहिला पहिला त गाडी गाडीमा उहाँको पोस्टर देख्थेँ क्या म, सबै च्यातेर फालेका छन् क्या अहिले, त्यति रुष्ट भएको छन् युवाहरू उहाँसँग।
अब डेफिनेटली उहाँको आफ्नो इन्डिभिजुअल पर्सेप्सन होला
उहाँको इन्डिभिजुअल पर्सेप्सन होला त्यो चाहिँ, तर एउटा जिम्मेवारी पद लिइसकेपछि चाहिँ पदबाट चाहिँ हट्नु हुँदैन भन्ने मेरो धारणा हो।
होइन, त्यो रेस्पेक्ट हामी गर्छौँ। तर जब त्यतिखेर नेपालले नै गुहारी राखेको थियो त्यतिखेर चाहिँ आउनु पर्थ्यो।
हो एकदम,
यदि लङ टर्म भिजन थिएन भने सर्ट टर्मलाई सम्हाल्नु पर्छ भनेर अहिले चाहिँ सबैजनाले अहिले चाहिँ सबैले रियलाइज गर्नुभयो।
हो एकदम एकदम हो।
त्यतिखेर चाहिँ ग्रुप थियो, 6 महिना मात्रै गरेर के हुन्छ, उहाँको लङ टर्म भिजन थियो भने ग्रुप थियो नि त एउटा।
हजुर हो।
अहिले चाहिँ त्यो ग्रुपले पनि ओहो बरु सर्ट टर्म भए पनि सम्हालिदिनु पर्थ्यो।
अनि प्रधानमन्त्री नै नभए पनि जेनजीको अब त्यो आन्दोलनको बेलामा ल त्यत्रो ध्वस्त भएका संरचनाहरू त ल उहाँले सक्नुहुन्न थियो एक्लैले बनाउन नि, तर एउटा युवालाई सपोर्ट हुन्छ, एउटा गाइडेन्ससिप त हुन्छ नि त, त्यो त गर्न सक्नुहुन्थ्यो नि त उहाँले। उहाँ त सबै चिजबाट पन्छिनु भएको छ क्या, त्यो मैले बोल्नै पर्दैन, जनताले देखिराख्नु भएको छ।
खास झन् मेयर भनेको त जनतासँग झन् नजिक हुनुपर्ने, तर खै किन के भइरहेछ, उहाँको के इस्यु छ पर्सनली त्यो त हामीले भन्न सक्दैनौँ, बट नजिक, तर नजिक हुनुपर्ने हो जनतासँग।
अनि खोइ त युवालाई सपोर्ट खोइ त? पर्सनल इस्यु हुँदैन क्या दाइ, देश बनाउन लागेको मान्छेको पर्सनल इस्यु। भोलिको दिनमा मेरो परिवारमा केही दुःख सुख पर्यो, त्यो परिस्थिति पर्यो र यता मेरो देश रुइरहेको छ भने मैले कहिलेकाहीँ परिवारलाई अरू व्यक्ति लाएर त्यो उतातिर राखेर पनि मैले देशको लागि कुद्नुपर्छ क्या। देशको लागि लाग्छु भनिसकेपछि आफ्नो सबै चिज छोडेर देशको लागि दौडिनुपर्छ। त्यति उयो छैन भने चाहिँ यता पोलिटिक्समा नलागे हुन्छ क्या।
ओके, हाम्रो कुलमान सर ऊर्जा मन्त्री के भन्नुहुन्छ उहाँले त भनिसक्नु भएको छ अब हामी दुवै देश निर्माण गर्छौँ।
हजुर। उहाँले त अहिले जेनजीलाई सपोर्ट गर्छु भनिराख्नु भएको छ होइन।
मेरो उहाँसँग भेट पनि भयो, राम्रो कुराकानी भयो, उहाँ अलिक पोजिटिभ नै हुनुहुन्छ। मलाई उहाँको ठ्याक्क मन्त्री उहाँ नियुक्ति भएर आइसकेपछि उहाँलाई भेट्न गएको थिएँ म। अरू अरूसँग भेट्नुभन्दा मलाई उहाँलाई भेट्दा उहाँ चाहिँ एकदम मलाई डिसेन्ट लागेको थियो, उहाँको क्यारेक्टर वाइज पनि पोजिटिभ एनर्जी, मतलब अलिकति साइलेन्ट स्वभावको उहाँ होइन, अलिक रेस्पेक्टै गरेर बोल्नुभयो क्या मलाई सुरु दिन पनि।
पोजिटिभ छ एनर्जी।
जब उहाँलाई म कङ्ग्रेचुलेसन दिन गएको थिएँ उहाँसँग मलाई एकदम अलिकति डिसेन्ट स्वभावको लाग्यो। अब उहाँबाट पनि आश छ जेनजीहरूलाई मिलाउनुहुन्छ भन्ने, उहाँले राम्रो कार्य गर्नुभयो भने हामी उहाँसँग नि मिलेर जान सक्छौँ।
तपाईँको पार्टी दर्ता भइसक्यो?
प्रक्रियामा हो मेरो चाहिँ।
प्रक्रियामा छ। के छ भोलि तपाईँको पार्टी नआए पनि हाम्रो उज्यालो नेपालमा आउने के छ, छाटकाट छ छैन, केही भन्न मिल्छ?
अब जेनजीहरू सबै मिलेर एकजुट भएर उहाँले पनि अब जेनजीहरूलाई सपोर्ट गर्नुभयो भने त हामी पुराना पार्टीभन्दा म नयाँ पार्टीतिरै जोडिन सक्छु, चान्सेस छ हजुर एकदम।
जस चान्सेस छ कुलमान सरको पार्टीमा आउने चान्सेस छ।
म काम हेर्दैछु भनौँ न पहिला।
हो, भेटघाट भइरहेछ कुलमान सरसँग?
मसँग उहाँको एकचोटि मात्रै भेट, त्यही मन्त्री एकचोटि त्यो उहाँ नियुक्ति भइसकेपछि एकचोटि उहाँलाई म एकचोटि कङ्ग्रेचुलेसन दिन गएको थिएँ, त्यस पछाडि भर्खर भर्खरै उहाँसँग भेट भएको थियो मेरो।
होइन, कुलमान सर त डेफिनेटली अब गड अफ लाइट होइन, यसरी चिन्छ नि त हामी होइन।
अहिले उहाँ हजुर जेनजीहरूले विश्वासमा पर्नु भएको छ भनौँ न।
अब होइन, मैले पनि पर्सनली त अब धेरै चाहिँ चिन्दिनँ, तर जति जति मैले पडकास्ट र सोमा ल्याएँ उहाँले जुन तरिकाको हामीसँग कुराकानी भएको छ नि, एकदम पोजिटिभ एनर्जी, अनि देशलाई उहाँ जस्तो लिडरको आवश्यक छ।
हजुर हो, हजुर हजुर। जेनजीलाई सपोर्ट गर्छु भन्नुभएको छ पहिलो कुरा चाहिँ उहाँले।
Okay, nice.
हजुर
र साथसाथै नेपाललाई नै उज्यालो बनाएको व्यक्ति हो नि त होइन?
नेपाललाई नै हो नि, उज्यालो उज्यालो नेपाल।
हो, सो नेपालको लागि डेफिनेटली उहाँ जस्तो लिडरको आवश्यक छ।
हो
ओके, नेक्स्टमा जान्छु है म। उहाँलाई त छुटाउनु भएन, उहाँ त काठमाडौँ आउनु भएन त।
हजुर एकदम
जस्तो बालेन शाहलाई हामीले प्रधानमन्त्री बनाउनु पर्छ भनेर हामीले आवाज उठायौँ, उहाँ आउनु भएन, फोन नै उठाउनु भएन।
हो। हजुर हजुर हजुर
हर्क साङपाङ त आएको थियो नि त काठमाडौँ।
हो। फेरि उहाँको विषयमा एउटा कुरा नि के जोड्न चाहन्छु भने जुन हाम्रो यो जेनजीको आन्दोलनपछि संरचनाहरू जति ध्वस्त भएका थिए नि, प्रहरी बिटहरू, म उहाँको जति पनि सदस्यहरू हुनुहुन्थ्यो उहाँको पार्टीका, म उहाँहरूसँग पनि सरसफाइ कार्यक्रममा पनि गएको थिएँ। फेरि म हर्क साम्पाङज्यूको रिभोल्युसन टिमबाट जुन थियो उहाँहरूसँग यो प्रहरी बिटहरूमा आगलागीमा उहाँहरूले सरसफाइ कार्यक्रमहरू अनि यो पेन्टिङहरूमा मेरो भिडियोहरूमा उहाँले पनि सायद सेयर गर्नुभएको थियो मेरो भिडियो।
हो हो
उहाँ चाहिँ मलाई कस्तो लाग्छ भने अलिकति उहाँ पनि ग्राउन्ड लेभलदेखि नै आउनुभएको मान्छे हो एकदम।
हो।
उहाँ चाहिँ अब दुःख सुख भोगेर आउनुभएको मान्छे हो। उहाँ धरा के हो आफ्नो धरातल भन्ने बुझ्ने व्यक्ति हो क्या उहाँ, परिश्रम गरेर खाने मान्छे हो उहाँ। उहाँलाई चाहिँ म एकदमै परिश्रमी नेताको रूपमा चिन्न चाहन्छु उहाँ।
1% पनि मैले भ्रष्टाचार गरेँ भने मलाई झुन्डाउनुहोस् भन्नुहुन्छ उहाँले होइन।
हजुर एकदम।
अनि फेरि जेनजीले अहिले चाहिँ रिग्रेट गरेर राख्नु भएको छ क्या जेनजीहरूले।
हजुर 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 हजुर
त्यतिखेर हर्क साङपाङले गुहार्दाखेरि जेनजीले सुनेन, उहाँलाई पठाइदिनु भयो, हर्क घर फर्क बनाइदिनु भयो होइन।
हो। हजुर हजुर
तर अहिले चाहिँ हर्क साङपाङ भएको भए कारवाही चाहिँ हुन्थ्यो है, किन मैले उहाँसँग पनि इन्टरभ्यू गरेँ नि त, अस्ति पडकास्ट गरेँ, उहाँले भन्नुभएको थियो।
ए हजुर हजुर हजुर।
अब अहिले कुरा गरेर के गर्नु पासाङजी, तर त्यतिखेर
उहाँले त आफै प्रधानमन्त्री बन्छु भन्नुभएको थियो नि त्यति बेला, बनाएनन्।
हो त, तर बनाएन। म भएको त कारवाही गर्थेँ भन्नुभयो मलाई पनि होइन।
अनि
जस म अगाडि बढाउँथेँ, म स्ट्रङली जान्थेँ, तर अब म भएन, मैले के कुरा गर्नु भनेर विस्तृत कुरा गर्नु पनि भएन।
हजुर हजुर
तर अहिले जेनजीदेखि सबै नेपाली नागरिकले रिग्रेट गरिरहेको छ कि उहाँलाई प्रधानमन्त्री बनाएको भए हुन्थ्यो या कमसेकम गृहमन्त्री बनाएको भए केही न केही चाहिँ हुन्थ्यो नेपालमा भन्ने।
हो हो। मैले उहाँको विषयमा एउटा शब्द पनि बोलेको थिएँ मिडियामा, परिश्रम गरेर आउने व्यक्तिलाई चाहिँ माथि पुग्न धेरै समय लाग्दो रहेछ। अनि यो प्री प्लानिङ कतै अब यो विभिन्न संस्थाहरूसँग आबद्ध भएको मान्छेहरूलाई चाहिँ धेरै मिनट लाग्दैन रहेछ क्या माथि पुग्नलाई। दुईवटा बाटो छ क्या यहाँनिर।
हो।
परिश्रम गर्नेले चाहिँ ढिलो चाँडो फल त पाउँछ, तर अब प्री प्लानिङ जाने व्यक्तिलाई चाहिँ समय लाग्दैन रहेछ, तर फेरि टिक्न पनि गाह्रो छ क्या।
सरको अहिले जुन पार्टी छ सम संस्कृति पार्टी, एकदम स्ट्रङली उहाँले संस्थागत नेपालभरि नै गरिराख्नु भएको छ। अनि उहाँको हाई चान्स देखिराखेका छौँ क्या हामीले। उहाँले उहाँको पार्टी अब भोलि पर्सि अरू पार्टीसँग मिलेर पनि गभर्मेन्ट बन्ला, तर उहाँको चान्सेस हाई छ फेरि प्रधानमन्त्री हुने इलेक्सनपछि।
हजुर हो, हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ अब जति पनि नयाँ पार्टीहरू खुलेका छन् नि, ती पार्टीहरू चाहिँ एकजुट भइदिए झन् दह्रो हुन्थ्यो कि।
नाइस,
हाम्रो हर्कजी, हाम्रो अर्को कुलमान घिसिङज्यू, अरू अरू पार्टीको पनि हुनुहुन्छ, सबैजना मिलेर नयाँ पार्टी चाहिँ एउटा भइयो भने यी भोटहरू चाहिँ बाँडिँदैन थियो क्या।
ओके।
सही व्यक्तिलाई सही मतले पुराना पार्टीलाई चाहिँ हराउन सकिन्थ्यो क्या हामीले। मत त एकैतिर हुन्थ्यो, अब डिभाइड भयो भने त धेरैतिर छरियो नि त भोट।
यो सिस्टममा म अझै पनि भन्छु, अब नथिङ is impossible, तर यो सिस्टममा गाह्रो छ बहुमत आउन। तर पनि आएन भने म चाहिँ के भन्न चाहन्छु भने जब सदनमा आउनुहुन्छ तपाईँको पार्टीको सदस्यहरू, सांसद भएर त्यतिखेर चाहिँ एकजुट भइदिनु होला।
हजुर।
फेरि त्यहाँ पनि लफडा गर्ने, झगडा गर्ने, पेपर च्याता च्यात गर्ने त्यो चाहिँ नहोस् होइन।
हो एकदम एकदम हामी यसमै लागि परेका छौँ अहिले एकदम एकदम। अब यो जेन–जी बिचमा पनि कोहीसँग मनमुटाव भयो होला, के भयो होला, तर अब हाम्रो त उमेर समूह न हो जेन–जी भनेको। उमेर समूहमा अब कोही जोस हुन्छ, कसैमा तातो रगत हुन्छ, केही गरौँ देशको लागि भन्ने हुन्छ, ती सबै आफ्ना पुराना चिजहरू त्यागेर अब चाहिँ सिङ्गो नेपाल बनाउनु चाहिँ एकजुट हुनुपर्छ। जेन–जी नयाँ पार्टीका दलहरू जति हुनुहुन्छ सबैलाई एकजुट हुन म आग्रह गर्न चाहन्छु।
जस्तो डिस्कर्ड, तपाईँ डिस्कर्डको टिममा त हुनुहुन्न थियो नि त, तर तपाईँलाई रिग्रेट फिल भयो त्यतिखेर, ओहो उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले अलिकति बोयकट गऱ्यौँ।
मलाई चलाउन नै आउँदैन। हो यो चाहिँ भयो है, मलाई उहाँलाई पनि चान्स चाहिँ दिनु पर्थ्यो है। म गर्छु म सक्छु भन्ने व्यक्तिलाई चाहिँ एउटा चान्स चाहिँ दिएको भए हुन्थ्यो उहाँलाई। त्यो चिज चाहिँ मलाई पनि अलिकति।
अहिले तपाईँको जस्तो सुदन गुरुङसँग पनि कुरा हुन्छ होला, मिरासँग पनि हुन्छ होला, उहाँहरूको भर्जन के छ उहाँप्रति?
हजुर मेरो सुदन गुरुङसँग चाहिँ त्यस्तो अहिले कन्ट्याक्टमा चाहिँ छुइनँ म होइन। अहिले अरू अरूतिर पनि उहाँलाई पोजिटिभै रेस्पोन्स गर्नुभएको छ।
पहिला चाहिँ थिएन पोजिटिभ,
पहिला बिचमा त अब मिडियामा पनि उहाँलाई बिचरा धेरै नै गरेको देखि नै रहेको थियो मिडियामा होइन,
पदको लोभमा आउनुभयो।
पदबोलो के के पनि भनियो। अब त्यो गर्छु भन्ने व्यक्तिलाई चान्स दिनुहोस् भन्न चाहन्छु म चाहिँ अब पनि।
तर अहिले त जेन्जीहरूले रिग्रेट गरिरहेछ उहाँलाई सरकारमा नल्याउँदा छ है।
छ नि, छ छ छ छ छ छ हर्क साम्पाङ भइदिएको भए हुन्थ्यो भन्ने जेन–जी पनि छन् अहिले,
त्यसो भए हर्क साम्पाङ सरको चान्सेस हाई छ, हाई छ होइन यो इलेक्सनमा।
उहाँको पनि चान्सेस छ। हजुर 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 हजुर।
Okay, best wishes to Harka sir हाम्रो तर्फबाट।